सबैलाई नमस्कार दर्शकवृन्द, हामीले बुहारी सिरियलको 219औं भाग हेर्दै गर्दा दर्शकवृन्द अत्यन्तै रोचक रमाइलो देख्न सकेका छौँ र उता रामका गाउँलेहरू सम्पूर्ण जलेर खरानी भएका छन्। राम भने भागेर बाँच्न सफल भएको हामी देख्न सकेका छौँ। दर्शकवृन्द, आखिर रामले सबै थाहा हुँदाहुँदै पनि किन त्यो टहरामा पसेका थिए त? दर्शकवृन्द, रामले गाउँलेहरूलाई कता लुकाएका होलान् त? गाउँलेहरू के सबै मरेका होलान् त? त्यो भने प्रश्न सताइरहेको छ दर्शकवृन्द। हो दर्शकवृन्द, बिहानै बिहानै उठेर त्यो खरानीबाट बचेर गएका राम अन्तत दुर्गा आमा र शक्तिको सामुन्ने गएर माफी मागेका थिए। मेरै घमण्डको कारणले आज गाउँलेहरू सकिए, मैले ठुलो मान्छेसँग न्यु खोजे, न्यु नखोज्नु थियो, आखिर मैले गल्ती गरे भनेर उनले भनेका थिए दर्शकवृन्द। तर त्यति भन्दै गर्दा ती दुर्गा आमा र शक्ति निकै खुसी र हर्षित मुद्रामा थिए दर्शकवृन्द। आखिर राम खेलाडी हुन्, खेलाडीले यति सजिलै खेल हार्ने कुरो त छैन दर्शकवृन्द। तर पनि राम यति बेला हार खाएका जस्ता देखिएका छन्, किनभने उनको लक्ष्यमा पुग्नको लागि अझै बाँकी छ। हो दर्शकवृन्द, हामीले देखेका थियौँ राम बिहानै गएर माफी मागेर आएका थिए। त्यहाँबाट घर आउँदाखेरि त्यहाँ श्रुति र सिर्जनाले झाँक्री बोलाएर शान्ति गरिरहेका थिए। यिनी मरेका छन् या जिउँदै छन् भनेर त्यहाँ हेराउँदै गर्दा ती झाँक्रीले भनेका थिए दसैँजना मरिसके, यिनको आत्माहरू यहाँ वरिपरि घुमेको छ भन्दा त्यहाँ श्रुति र सिर्जनाले दर्शकवृन्द हो भन्दै गर्दा राम त्यहाँ पुगेका थिए। अन्तत राम पुग्दै गर्दा उनीहरू डराएर भागेका थिए र रामले त्यहाँ भनेका थिए कि म जिउँदैछु भनेर। हो दर्शकवृन्द, यति हुँदै गर्दा त्यहाँ उनीहरू एकछिन रुन्छन्, नाटक गर्छन्। श्रुति र सिर्जनाले रामसँगै रोए जस्तो गर्छन्, अब हामी कसको लागि बाँच्नु भन्छन्। त्यतिकै क्रममा रामले भनेका छन्, म अब यो गाउँ छोडेर जान्छु, तिमीहरू यहीँ बस, मैले दुःख गरेर कमाएको सम्पत्ति हो, तिमीहरूले यसलाई नबेच्नु, गरी खानु भनेर लाल पूर्जा हातमा थमाइदिएर रामले घर छोड्नै लाग्दा त्यहाँ श्रुति र सिर्जनाले छोपेर घरभित्र हालेका थिए। रामलाई भने अर्को दिनमा रामले म जान्छु, म गाउँमा बस्दैन, यिनीहरूको सम्झनाले पनि बस्न दिँदैन, मेरो प्यारी कमला कता गई होलिन् भन्दै रुन्छन् र उनले भन्छन् मलाई शक्तिले मार्छ, म यहाँ बस्दैन भन्दै गर्दा ती श्रुति र सिर्जनाले भनेका थिए दर्शकवृन्द, हामीले भनेको मान्नुपर्छ भाइ, केही गर्दैन विकीले र शक्तिले भन्दा 9जना त मारिसक्यो, अझै मैले के गर्नु छ र भनेर भन्दै गर्दा रामले फेरि भन्छन् श्रुति र सिर्जनाले तैँले खुट्टा ढोगेर माफी मागेस् भने केही गर्दैन विक्की र दुर्गा आमाले भनेका छन्। मुनाले भने माफी माग्न आउँदैनन् भनेर भनिसकेकी थिइन् रामलाई, मेरो राम माफी माग्न आयो भने सम्झिनु तिमीहरूले, उनी अझै शक्तिशाली हुनेछन् र शक्तिमा उदाउनेछन् भनेर सोच्नु भनेर भनिरहेकी थिइन्। दर्शकवृन्द, उनी रोइरहेकी थिइन् र उनकी आमाले जबसम्म तैँले विकीसँग बिहे गर्दैनस् रामलाई पनि जिउँदो राख्दैन, बचेको एउटा राम छ त्यसलाई पनि मारिदिन्छु भन्दा अन्तत बिचरा मुनाले बिहे गर्छु भनेर भनेका छिन्। दर्शकवृन्द, विकीसँग बिहे गर्न उनी राजी भएकी छिन्। हो दर्शकवृन्द, त्यत्तिकै भन्दै गर्दा उता श्रुति र सिर्जनाले माफी माग्नको लागि रामलाई दुर्गा आमाको घरमा लिएर आएका छन्। दुर्गा आमाको घरमा आउँदै गर्दा त्यहाँ दर्शकवृन्द, पहिला त राम आउँदा उनीहरू खर्सित मुद्रामा थिए, उता मुना भने मलिन अनुहारमा थिइन्। दर्शकवृन्द, आफ्नो श्रीमान किन यसरी माफी माग्न आउँछ भनेर उनले सोचेको सम्म पनि थिएनन्। दर्शकवृन्द, साँच्ची नै राम आए, तर रामले धेरै सोचेपछि उनले आफ्नो लक्ष्यमा पुग्नको लागि मैले जे पनि गर्नुपर्छ, मेरो लक्ष्यमा पुग्नलाई अझै बाँकी छ भन्दै उनले सोचेर अन्तत खुट्टा ढोकेर माफी मागेका छन् देखावटी रूपमा। हो दर्शकवृन्द, उनले माफी त मागे, मेरो गल्तीले यस्तो भयो, मलाई माफी देऊ, मैले ठुला मान्छेसँग जोरी खोजेँ, मैले नखोज्नु थियो, आज दुर्गा आमा र शक्तिको जित भएको छ, रामको हार भएको छ, अब यो खेल यहीँ अन्त्य भएको छ भनेर उनले माफी मागेर आत्मसमर्पण गरेका छन्। दर्शकवृन्द, अब साँच्चै नै रामले यो खेल हारेका होलान् त या दुर्गा र शक्तिले जितेका होलान् त, त्यो भने हेर्नको लागि हामीले आउँदो 220औं भाग कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, राम त्यति सजिलै हार्ने मान्छे त होइनन्, तर यति बेला हारेको जस्तो उनले गरेका छन्, किनभने उनी अझै खेलमा जित्नको लागि अगाडि बढ्दैछन् र ती गाउँलेहरू पनि पक्कै पनि उनले त्यहाँबाट भगाएर अन्त राखेका छन्। दर्शकवृन्द, राम अझै शक्तिशाली भएर ती शक्तिको सामुन्ने अझै शक्ति साथ उदाउनेछन् पनि भनेर भन्न चाहे। दर्शकवृन्द, मुना र रामको मिलन हुनुपर्छ र दुर्गा आमा र शक्तिलाई हराउनुपर्छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदाउन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते।